म्याग्दीको बेनी नगरपालिका वार्ड नम्बर 4 सिंगामा दूध संकलन केन्द्र शुरु भएको छ। बास्कुना कृषि सहकारी संस्थाले दूध संकलन गरेर बजारीकरणको व्यवस्था मिलाएको छ। संकलन केन्द्र सञ्चालन र बजार सुनिश्चितता भएपछि दूध बिक्रीका लागि बजार खोज्दै भौतारिनु पर्ने, हिउँदमा बिक्री नहुने र मिल्क होलिडेको समस्या कम भएको बताइएको छ।
हामीले चाहिँ जुन सङ्कलन गरेका थियौँ, अब मार्केटको समस्या थियो, मार्केटलाई चाहिँ हामीले सुनिश्चित गरियो। र चाहिँ यो बेनी बजारमा चाहिँ अब गाईको दुध नखाइदिने, भैँसीको दुध मात्रै माग्ने, अनि उनीहरूलाई मन लाग्दा बिदा गरिदिने, अनि होलिडे राखिदिने, अनि किसानको दुध अब लदर पदर पार्ने, त्यस्तो किसिमको भएर यो समस्याले गर्दा यता यता हामी चाहिँ पोखरा लान बाध्य भएको छौँ।
को संकलन केन्द्रमा हाल 20 जना कृषकले दैनिक 500 लिटर दूध पुर्याउने गरेका छन्। पोखरामा रहेको सुजन डेरी उद्योगले सिंगानमा उत्पादन भएको दूध खपत गर्ने सम्झौता गरेको छ। दूधको गुणस्तर अनुसार मूल्य दिने र दैनिक 10,000 लिटरसम्म दूध खरिद गर्ने उद्योगको सहमति गरेको छ।
बेनी नगरपालिका वडा नम्बर 4 मा दुध सङ्कलन केन्द्र भनेर बास्कुना कृषि सहकारीबाट हामीले चाहिँ किसान केन्द्रमा जम्मा गर्ने गरेका छौँ। यसको मस्कत के हो भनेपछि जनजाति, दलित, गरिब लगायत सम्पूर्णले यो दुधलाई चाहिँ यहाँ जम्मा गर्ने र पोखरा सुजल डेरी भन्ने ठाउँमा पठाउने हो।
पहिलो चरणमा उद्योगको ट्याङ्कर 2 दिनमा एक पटक सिंगा आएर दूध ढुवानी गरेर पोखरा लैजाने व्यवस्था भएको छ। सहकारी संस्थाले दूध संकलन र सुरक्षित भण्डारण गर्ने व्यवस्था मिलाएको छ।